आदरणीय दर्शकवृन्द, नमस्कार र स्वागत छ यहाँहरूलाई the frontline सोमा। दर्शकवृन्द, भनिन्छ Nepal is a country under construction, तर विभिन्न समयमा कन्स्ट्रक्सन व्यवसाय नेपाल सरकार र व्यवसायीहरू आलोचित हुने गरेका छन्। कन्स्ट्रक्सन बिजनेसभित्र रहेका विभिन्न डाइमेन्सन्सहरूको पाना पल्टाउने कोसिस गर्दै आज हामी आएका छौँ एफक्यानका पूर्व उपमहासचिव मिस्टर वासुदेव उप्रेतीको कार्यालयमा। वासुदेव सर, स्वागत छ यहाँ the frontline सोमा।
नमस्कार, धन्यवाद।
विभिन्न समयमा कन्स्ट्रक्सन व्यापारी, कन्स्ट्रक्सन बिजनेस, नेपाल सरकार बीच यो तालमेल नमिलेर हो वा अरू कुनै कारणले विवाद आउने वा आलोचित हुने सुनिन्छ, देखिन्छ, पढ्न पाइन्छ। यसको विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
मेन कुरो देशको पूर्वाधार विकास गर्ने भनेकै निर्माण व्यवसायी हो। निर्माण व्यवसायी नभइकन देशको विकास सम्भव पनि छैन, हुन पनि सक्दैन। अब केही काम गर्दै जाँदाखेरि अब आलोचित हुनसक्छ, सबैले राम्रो गर्छन् भन्ने कुरो पनि होइन। एउटा दुईवटा केसहरू यस्ता आउँछन् जसले गर्दा आलोचित भएको हुनसक्छ। तर हामी निर्माण व्यवसायी के भन्छौँ भने यो देश हाम्रो हो, हामीले राम्रो काम गर्नुपर्छ, यो हामीले गरेको काम हाम्रा पुस्ताले सिक्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यस कारणले हामीले सकेसम्म तालमेल मिलाएर काम गर्ने कोसिस गर्छौँ, गरेका पनि छौँ र समयमा काम सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो दायित्व पनि हो। कहिले कहिले काम गर्दै जाँदाखेरि सिलसिलामा सरकारसँग होस् अथवा कुनै कार्यालयसँग होस् तालमेल नमिल्न सक्छ, तैपनि हामी कोसिस गरी यो देश हाम्रो हो, हामीले विकास गर्नुपर्छ, हामीले निर्माण गरेपछि मात्रै यहाँका उपभोक्ताले उपभोग गर्न पाउँछन् भन्ने धारणा राखेर हामीले काम गर्नुपर्छ। त्यसले मात्रै देशको विकास हुन्छ। आर्थिक चलखेल अथवा देशको चाहिँ आर्थिक चलमान नै विकासको काम भएपछि मात्रै हुन्छ। अहिले देखिराख्नु भएको छ सङ्कट, आर्थिक सङ्कट भनिरहेछौँ, किन भन्दाखेरि विकास खर्च हुन सकेको छैन।
यहाँले जुन भन्नुभयो आर्थिक सङ्कट, विकासका कुरा, योजनाहरू, यो आर्थिक सङ्कटबाट अब अहिले निर्माण व्यवसाय कसरी गुज्रिरहेको छ?
हामी निर्माण व्यवसायीहरू अहिले साँच्चै भन्दा पर्दाखेरि धेरै साथीहरू आर्थिक अभावले गर्दाखेरि काम गर्न नसकेको अवस्था पनि छ। त्यो हुनुको मुख्य कारण नेपाल सरकारले निर्माण व्यवसायलाई अरबौँ रुपियाँ तिर्न बाँकी छ र त्यो नतिर्नुको नहुनुको कारण अहिलेसम्म पनि विकास बजेट निकासा नहुनु र यो कोरोनाले गर्दाखेरि म्याद थपको प्रब्लमहरू आइरहेछ। अब अहिले म्याद थपको चाहिँ पनि नेपाल सरकार निर्णय भएर गइसकेको छ र अब हामी आशा गरौँ निर्माण व्यवसायीले भुक्तानी पाइसकेपछि यो समस्या हल हुन्छ। र अहिले हामीले नेपाल सरकारसँग भनिराखेका छौँ अरबौँ रुपियाँ चाहिँ हाम्रो धरौटी बापत नेपाल सरकारको धरौटी खातामा रहेको छ, त्यो पनि हामीलाई दियौँ भनेदेखि हामीले ब्याङ्कको कर्जा तिर्न सक्छौँ, हामीले पुँजी चाहिँ अन्यत्र चाहिँ परिचालन गर्न सक्छौँ। त्यो भएपछि हाम्रो समस्या समाधान हुन्छ भनेर हामीले नेपाल सरकारसँग यो कुरो अनुरोध गरिराखेका छौँ।
यहाँले जुन भन्नुभयो अरबौँ रुपियाँ नेपाल सरकारसँग लिन बाँकी छ भनेर, यो विकासका आयोजनाहरू समयमा सम्पन्न नहुनु यही अब पेमेन्टकै इस्युले हो वा त्यसका अरू पनि कुनै डाइमेन्सन छ?
होइन, हाम्रो देशमा के छ भने अब बन्द हडताल त अहिले धेरै कम नै भइसकेको छ। अहिले मेन यो 2 वर्षदेखि चाहिँ ढिलाउनुको मुख्य कारण नै कोभिडको कारणले नै हो। कोभिडले कारणले गर्दाखेरि बजारको भाउ पनि अत्यधिक वृद्धि हुनु र लेबर एक ठाउँबाट अर्को ठाउँ लान पनि असहज परिस्थिति, काम गर्न पनि असहज परिस्थिति, पासको व्यवस्था पनि गरिएको थियो। त्यो बेला पनि केही काम निर्माण व्यवसायीहरूले गऱ्यौँ। तपाईँलाई थाहा छ हामी निर्माण व्यवसाय पनि जस्तो पत्रकारहरू पनि मैले सुनेको थिएँ 63-65 जना कतिको चाहिँ यो कोभिडले मृत्यु भयो भने सुनेको थिएँ। त्यस्तै मेरो विचारमा हामी निर्माण व्यवसायीहरूको पनि 50 जनाभन्दा बढीको चाहिँ मृत्यु भएको छ। यो कामकै सिलसिलामा हो। किन निर्माण व्यवसाय भने एक ठाउँ बसेर काम गर्ने होइन, मेची टु महाकाली जानुपर्छ, दुर्गमदेखि सहरसम्म जानुपर्छ, आवतजावत गर्नुपर्छ, बाटोमा खानुपर्ने अवस्था आउँछ।
यो जुन यहाँले भन्नुभयो जुन देशभरि घुमिराख्नुपर्छ भनेर, अब देशभरि घुम्दा घुम्दै यो कोभिडको कारणले धेरै अप्ठ्यारो पनि पर्यो होला। अब जुन लेबर क्लासका मान्छेहरू छन्, जुन यहाँको जुन एक्चुअल वर्क फोर्सहरू छन्, उहाँलाई कसरी म्यानेज गर्नुभयो यहाँहरूले?
अनि यसमा सबैभन्दा समस्या के थियो भन्दाखेरि लेबर म्यानेजमेन्ट नै सबैभन्दा ठुलो थियो। एकचोटि नेपाल सरकारले के स्थानीय लेबर लगाएर मात्रै काम गर्ने भन्ने कुरो पनि आयो।
त्यो पनि हामीले प्रयास गऱ्यौँ। र कहिले चाहिँ कति ठाउँमा स्थानीय लेबरबाट मात्रै हामीलाई चाहिने जनशक्ति नपुग्न सक्ने र त्यसको चाहिँ क्षमता भनौँ न त्यो क्राइटेरियाको काम गर्न नसक्ने अवस्था पनि आयो। त्यस्तो ठाउँमा पनि हामीले बाहिरबाट कामदारहरू लगेर पनि काम गऱ्यौँ र तिनलाई चाहिँ जुन नेपाल सरकारले तोकेको मापदण्ड अनुसार एउटै क्याम्पभित्र राखेर बाहिर जान नदिएर ती काम पनि गरायौँ, जसले गर्दा कोभिडको बेला पनि कति निर्माण व्यवसायहरूले काम सम्पन्न गरेका छन्। मैले आफैले पनि धेरै प्रोजेक्टहरू सम्पन्न गरेको छु, कुनै अब सम्पन्न हुने अवस्थामा छ। धेरै साथीहरूले कोभिडभन्दा अगाडि पुलका कामहरू अथवा पिच गर्न तयार गरेका कुराहरू जुन कि नगरिकन नहुने अवस्था थियो, त्यस्तो बेलामा ज्यानको बाजी लाएर पनि निर्माण व्यवसायहरूले काम गरे। जस्तो हामीले पिच गर्ने ठाउँमा सब बेस बेस गरिसकेर प्राइम कोट गरिराखेको अवस्था थियो, त्यो पिच नगरिकन नहुने अवस्था थियो।
एकैछिन मैले यहाँनिर रोकेँ हजुरलाई। यहाँले अघि नै जुन भन्नुभयो साथीहरूले रिस्क लिएर पनि काम गर्नुभयो भनेर, निर्माण व्यवसायभित्र हेल्दी कम्पिटिसन कतिको छ?
हामी कहाँ अहिले निर्माण व्यवसायको अवस्था पुँजीको अभावले हो अथवा अन्य कुनै हुनसक्छ, अथवा मेसिन औजार टन्न किनेर राखेको हुन्छौँ, ब्याङ्कको किस्ता तिर्नुपर्ने अवस्था हुन्छ, आफ्नो स्टाफहरू पाल्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी निर्माण व्यवसायमा हामी लो बिडिङ भन्छौँ, अनहेल्दी कम्पिटिसन भएको छ, जुन सरकारी दर रेटभन्दा धेरै बिलोमा गएर काम लिने प्रचलन चलेको छ। त्यो चाहिँ निर्माण व्यवसायको भविष्यको लागि राम्रो कुरो होइन,
यो निर्माण व्यवसायको भविष्य वा समग्र देशकै भविष्यको लागि नराम्रो?
देशको भविष्य पनि राम्रो होइन। कुनै पनि निर्माण व्यवसायले अब अत्यधिक बिलोमा अब हाम्रो नियमावली संशोधन अथवा यसको कारणले गर्दाखेरि पनि अत्यधिक बिलो घटी हुनासाथ त्यसलाई चाहिँ बोलपत्र स्वीकृत गर्ने प्रावधानले गर्दाखेरि देशको लागि पनि त्यो राम्रो होइन र राज्यको निर्माण व्यवसायको पनि।
अब यस्ता यो जुन लुप होल्सहरू छन्, यो लुप होल्सहरूलाई अब कसरी म्यानेज गर्दै जाने त? अब यसले के खालको संशोधन, के खालको नीति लिएर आउनु पर्ने छ त?
त्यस कारणले हामीले नीतिका कुरा महासङ्घले दुई चारवटा चाहिँ प्रपोजल दिएका छौँ। हामीले ट्रायलको रूपमा पहिला हेऱ्यौँ, थप ग्यारेन्टी राख्ने, त्यसले गर्दाखेरि लो बिडिङ हुँदैन कि भन्ने सोचियो, त्यसले पनि वास्तवमा लो बिडिङ रोकिएन। त्यस्तै गरी ब्याङ्क कमिटमेन्ट भन्थ्यो, कमिटमेन्ट लेटर भन्थ्यो ब्याङ्कको, त्यो पनि ट्रायलमा हेऱ्यौँ, त्यसले पनि रोकिएन। अहिले अब हामीले चाहिँ या त नम्बर अफ कन्ट्र्याक्ट या त एभरेज बिडिङ भनेर दुईवटा तिनवटा प्रपोजलहरू दिएका छौँ। या त एभरेज बिडिङलाई दिने या चाहिँ तपाईँको नम्बर अफ कन्ट्र्याक्ट दिने, अनि टर्नओभरको आधारमा काम दिने भन्ने कुराहरू राखेका छौँ। अब त्यो केही संशोधन आयो भने त्यसमा केही समस्या हल हुन्छ।
जुन यहाँले भन्नुभयो टर्नओभरको आधारमा काम दिने भनेर, अब यो टर्नओभरको आधारमा बिडिङ गर्दाखेरि सरकारको नीतिहरू कतिको लचक या कतिको सहज असहज छ त?
होइन, यो टर्नओभरको आधारमा दिँदाखेरि सबै सम्पूर्ण देशभरिका निर्माण व्यवसायहरूको त्यो टर्नओभर नेपाल सरकारले राख्नलाई पनि गाह्रो हुन्छ। त्यो चाहिँ अब निर्माण व्यवसायले आफैले पेस गर्ने कुरा हो, त्यसले पनि
सबै निर्माण व्यवसायको व्यवसाय एउटै लेभलको त नहोला नि।
हुँदैन। त्यसमा त के छ भने निर्माण व्यवसाय त अब कसैको चाहिँ 5 अरब टर्नओभर भएका पनि छन्, कसै त 10 करोड मात्र भएका पनि होलान्, कुनै 5 करोड भएका मात्रै पनि होलान्। त्यसको लागि 2 करोडसम्मको लागि त हाम्रो फ्री नै छ सिद्धिको। त्योभन्दा माथिको कन्स्ट्रक्सनको लागि मात्रै टर्नओभरको आवश्यकता हो। अब टर्नओभरले मात्रै पनि हुँदैन, टर्नओभर त अहिले त सबैसँग पुगिसकेको छ। त्यस कारणले त्यसलाई चाहिँ अब नम्बर अफ कन्ट्र्याक्टमा जाने हो अथवा एभरेज बिडिङमा जाने हो भन्ने कुरोको मात्रै
यो टर्नओभरले नै गर्दाखेरि नेपाली कन्स्ट्रक्सनमा नेपाली कन्स्ट्रक्टर्सहरूकै भन्दा पनि विदेशी कन्स्ट्रक्सन कम्पनीको हाबी बढी देखिएको छ नि, यसै कारणले हो।
होइन। विदेशीको हाबी हुनुको मतलब के, 1 अरबभन्दा माथिको प्रोजेक्टमा विदेशीहरू जोइन्ट भेन्चर आउन पाउने भन्ने प्रावधान छ। त्यो भएपछि मैले नेपाली पाइनँ भने मैले विदेशी खोजेर ल्याउने भएँ। त्यो विदेशी खोजेर ल्याउने भनेको मैले विदेशीहरूको पेपर किन्ने हो, उसलाई कमिसन बुझाउने हो। अब 1 अरबसम्म मात्रै टर्नओभर भएको पनि नेपाली कन्ट्र्याक्ट 1 अरबसम्म सिमिलर एक्सपेन्स भएको नेपाली कन्ट्र्याक्टर मेरो विचारमा 20 देखि 25 जनासम्म होला। तर हामी चाहिँ ए एन्ड बी क्लासको मात्रै नम्बर अफ कन्ट्र्याक्टर लगभग 400 जना छौँ। मैले नेपाली पाइनँ भने मैले बाध्य भएर विदेशी खोज्छु विदेशी खोज्नु भनेको मतलब पनि उसको पेपर किनेर उसलाई
अब यो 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 खालको जुन प्रावधान छ यसले रेक्टिफाई गर्नलाई सरकारसँग यहाँको कुनै लबिङ भएको छैन त?
होइन, यसमा हाम्रो लबिङ भइरहेछ। त्यस कारणले हामीले सिमिलर एक्समा के भनिरहेछौँ भन्दाखेरि सिङ्गल कन्ट्र्याक्ट नभनिकन दुईवटा सर्टिफिकेट भएर जोडेर भए पनि हुन्छ भन्ने चाहिँ प्रावधान राखेका छौँ। त्यो भयो भने धेरै चाहिँ हामीले विदेशी खोजिरहनु नपर्ने पनि छ। अहिले संशोधन आइसकेको छैन, आउने अवस्थासम्म 3 अरबसम्म चाहिँ नेपालीहरूलाई मात्रै दिने कि अथवा 5 अरबसम्म दिने भन्ने कुरोमा भइरहेको छ। अब 3 अरब या 5 अरबमध्ये कुनै एउटा आउन सक्ने सम्भावना छ र त्यसमा पनि समस्या फेरि यही नै आउँछ। सर्टेन लिमिट निर्माण व्यवसायीहरूको 3 अरबसम्म पुग्छ, अरू नपुग्नेहरूले फेरि बाध्य भएर चाहिँ विदेशी माग्नुपर्ने अवस्था आउँछ, जसले गर्दाखेरि मैले अघि पनि भने दोहोऱ्याइरहेको छु। अनि हामीले त्यो विदेशीको कम्पनी हालेपछि चाहे नेपालीको हाले पनि त्यसलाई सर्टेन कमिसन, विदेशीहरूलाई सर्टेन कमिसन दिनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि राज्यको पैसा बाहिर जान्छ। त्यसकारण यी भएकैमै मध्येमा पनि सरलीकरण गर्ने भन्छौँ नि हामी, दुईवटा सर्टिफिकेट भए पनि हुने अथवा तिनवटा सर्टिफिकेट भए पनि हुने प्रावधान आयो भने नेपाली नेपाली मात्रै भित्र मात्रै कम्पिटिसन हुन्छ। तर यो कम्पिटिसनले अहिले जुन ट्रेन्डमा आइरहेको
तर त्यसरी जुन यहाँले भनिरहनु भएको छ जोइन्ट भेन्चर भन्नुभयो यहाँले, अब यो जोइन्ट भेन्चरमा जाँदाखेरि कन्ट्र्याक्टर्सहरू एक अर्कामा कतिको प्रतिस्पर्धी र कतिको सहयोगी हुन्छन् त?
होइन, अहिले जोइन्ट भेन्चरले गर्दाखेरि कति साथीहरू सहजको रूपमा हुन्छ, आफूलाई टर्नओभर पनि बढ्छ, एक्सपेन्स पनि हुन्छ भन्ने को कारणले गर्दाखेरि हामी जोइन्ट भेन्चर गइरहेका छौँ। कति साथीहरू जोइन्ट भेन्चर दिएकै कारणले पनि फाइनेन्सियली अथवा चाहिँ समस्यामा धेरै छन्। किन कसैले जोइन्ट भेन्चर लान्छ उसले काम नगरेको अवस्था छ। त्यो नगरेपछि चाहिँ अथवा फर्स्ट पार्टी अथवा हामी लिड पार्टी भन्छौँ, ऊ आफू बाध्य भएर पनि जानुपर्ने कारण पनि छ। त्यसले गर्दाखेरि यो जोइन्ट भेन्चरले गर्दाखेरि पनि निर्माण व्यवसाय होला त्यति सहज छैन। तर सरकारले चाहिँ यो जोइन्ट भेन्चर दिने भनेको मतलब के हो भने एउटा ठुलो कम्पनीले सानो कम्पनीलाई पनि अपग्रेड गरोस् भन्नको लागि हामीले जोइन्ट भेन्चर सिस्टममा हामीले मागेकै हो। अहिले बढीमा हामी 3 जनासम्म जोइन्ट भेन्चर गर्न पाउँछौँ। तैपनि कहिले कहिले अब 3 जना गर्दाखेरि अब कहिले कहिले तेस्रो पार्टीले गर्छ, उसले काम नगरिदिन्छ। त्यसले गर्दाखेरि पनि समस्या साथीहरू धेरैले।
जुन लेभलको कुराहरू गर्दै हुनुहुन्छ, अब त्यस सँगसँगै सब कन्ट्र्याक्टर्सको कुरा पनि आउला। सब कन्ट्र्याक्टर्सहरूको स्थिति कस्तो छ अहिले?
सब कन्ट्र्याक्टर भनेको कस्तो हो भने मैले काम लिएर उसलाई सर्टेन रेट दिएर काम गराउने हो। त्यो सब कन्ट्र्याक्टरले को दायित्व के हुन्छ भने उसले नाफा छौन्जेल गर्ने अवस्था रहन्छ। नाफा भएन, घाटा लाग्ने अवस्था भने उसको त केही हुँदैन, उसले त छोडेरै जान्छ। त्यो पछि अन्यथा त अब जोइन्ट भेन्चर कम्पनीमध्ये जसले काम गरेको छ त्यसले नै आखेर गएर काम गर्नुपर्ने अवस्था आउँछ। अब हामी जोइन्ट भेन्चर दुईवटा तिनवटा छ भने फर्स्टले पनि छोड्ने, सेकेन्डले पनि छोड्ने, अनि लिड पार्टी जो छ त्यसले गएर काम गरेको अवस्था पनि धेरै छन् निर्माण व्यवसायमा।
त्यसो भए प्रफिट एन्ड लस सेयर नगर्ने हो भने त्यो जोइन्ट भेन्चरको के काम लाग्यो?
होइन, जोइन्ट भेन्चरमा प्रफिट एन्ड लस भन्दाखेरि पनि के हुन्छ भने एकले अर्कोलाई तान्ने, आफ्नो साथीले काम गरोस् भनेर दिने र कहिले कहिले कति हुन्छ भने प्रफिट एन्ड लस चाहिँ सोल जसले काम गर्छ उसैले गर्ने भन्ने हिसाबले हामीले छोडेका हुन्छौँ। र त्यसमा हामीले जोइन्ट भेन्चरमा लेखेका छौँ, तिन जतिजना जोइन्ट भेन्चर त्यसको बराबरी चाहिँ दायित्व हुन्छ भनेर लेखेको त हुन्छौँ जोइन्ट भेन्चर एक्टमा। तैपनि ल म काम गर्छु भनेर गरेर लगाए हुन्छ, नाफा नोक्सान मै बिहोर्छु भन्छ। त्यस्तोमा पनि अब सानो कम्पनीले ठुलो कम्पनीमाथि के गर्छ भने कहिले कहिले होइन अब त मलाई घाटै हुने भयो, मैले गर्नै नसक्ने भयो भनेपछि ऊ स्विच अफ गर्ने, अनि काम नगरिदिने, अनि अफिसले लिड पार्टनरलाई बोलाउने, अनि लिड पार्टनरले गएर काम गर्नुपर्ने अवस्था आउँछन्। सबै त्यस्ता हुँदैन, 2-4% त्यस्ता केसहरू देखा परेकै छ।
अब अहिले सँगसँगै ई बिडिङ पनि आएको छ, अब सबै बिडिङ सायद ईबाट इलेक्ट्रोनिक बिडिङ नै होला अहिले। अब इलेक्ट्रोनिक बिडिङले अहिले कतिको पोजिटिभ इम्प्याक्ट पारेको छ?
होइन, अहिले इबिडिङले गर्दाखेरि हामीले पहिला जस्तो चाहिँ पुरा प्रोफाइल बनाएर अफिस जानुपर्ने, अफिसमा जाँदाखेरि विभिन्न समस्याहरू झेल्नुपर्ने कुराहरू थियो। अब अहिले टोटल्ली त्यो चाहिँ बन्द छ। आफ्नो अफिसमा बसेर टेन्डर हालिन्छ, आफ्नो रेटमा हालिन्छ। त्यति चाहिँ अब पहिला जस्तो समस्या छैन। तैपनि कहिले कहिले चाहिँ अब साइडमा जाँदाखेरि सानातिना समस्याहरू आउँछन्, जुन पहिलाको भन्दा अब त्यो समस्या चाहिँ धेरै कम छ।
दोस्रो धारको कुरा गरौँ। अब अहिले सबै पोलिटिकल पार्टीहरूका महाधिवेशन हुँदैछ। अब यहाँहरूकै अर्गनाइजेसन एफक्यानको पनि महाधिवेशन हुँदैछ। अब एफक्यानभित्रका मेम्बर्सहरू व्यवसायमा, यो कन्स्ट्रक्सन व्यवसायमा लागेका मित्रहरू सबै धेरै जस्तो कुनै न कुनै एउटा पोलिटिकल पार्टीसँग एफिलिएसन भएको देखिन्छ। यो यस्तो किन?
होइन, अब यसो छ, अब अहिलेको समय ट्रेन्ड नै कुनै न कुनै पार्टीको सदस्य बन्न पर्ने बाध्यता जस्तो पनि छ। हाम्रो निर्माण व्यवसायमा चाहिँ पहिला चाहिँ पार्टी जे भए पनि बिना पार्टीका चुनावमा चुनाव चिन्हले उठिन्थ्यो इन्डिभिजुअल जस्तै। तर अब अहिले पार्टीको आशीर्वादका खोजीमा साथीहरू हिँड्न थालेछन्। त्यस कारण कुनै न कुनै साथी, सबै साथी निर्माण व्यवसायीहरू कोही न्युट्रल होलान्, कोही नभएका पनि होलान्, तर अधिकांश निर्माण व्यवसाय कुनै न कुनै पार्टीसँग आबद्ध छन्।
अब पार्टीमा लागेर पोलिटिक्स गर्ने कि अब व्यवसाय गर्ने त?
होइन, त्यो यसो छ, पोलिटिक्समा 100% पोलिटिक्समा लाग्ने होइन कि एउटा कुनैको अब चाहिँ सदस्यता लिने म फलाना पार्टीको हो भन्ने धारणा पनि हुने र पोलिटिक्स भनेर ठ्याक्कै चाहिँ पोलिटिक्समा नहिँड्ने। तर अहिले निर्माण व्यवसाय धेरै साथीहरू बिजनेस पनि सञ्चालन गरेका छन्, राजनीतिमा पनि सक्रिय छन्।
तर राजनीतिमै लागेका कारण पनि धेरै टेन्डरहरू, ठेक्कापट्टाहरू आफ्नो पोल्टामा पार्ने अनि टाइममा समयमा सक्न नसक्ने र पोलिटिकल सपोर्टकै कारण अब त्यो कुनै मुद्दाबाट, केसबाट मुक्ति पाउने त्यस्तो पनि देखाएको छन्। यो कारणले पनि एकदम नकारात्मक छवि बनाएको छ नि।
होइन, निर्माण व्यवसायी कुनै पार्टीमा लाग्दा छ त्यसलाई सरकारले डाइरेक्ट काम दिने त होइन, उसले नि टेन्डर बिड गर्नै पर्छ, टेन्डर बिड गरेर घटी हुनैपर्छ, क्वालिफाइड हुनैपर्छ। त्यसैले राजनीतिक संरक्षणले मात्रै काम पाउँछ भन्ने चाहिँ होइन। तर कुनै कुनै केसमा म्याथका कुराहरू होला अथवा कुनै हर्जनाका कुराहरू हुन्छ, त्यस्तामा कुनै कुनै चिजमा सहुलियत होला, तर काम पाउने कुरोमा चाहिँ त्यस्तो अवस्था छैन।
अब बिड गर्दाखेरि क्राइटेरियाहरू होलान्, यस्ता के के क्राइटेरियाहरू छन्?
अब अहिले हाम्रो चाहिँ के छ भने सिमिलर एक्सपिरियन्स, टोटल कन्ट्र्याक्ट अमाउन्टको सिमिलर एक्सपिरियन्स 80% चाहिन्छ भन्ने छ एउटा कुरो। अनि अहिले प्रडक्सन क्वान्टिटी भनेर आउँछ र अहिले चाहिँ कति कार्यालयहरूले चाहिँ अनावश्यक किसिमका प्रडक्सन क्वान्टिटीहरू सीमित निर्माण व्यवसाय 2 जना 3 जनासम्म हुने चाहिँ क्राइटेरियाहरू पनि निकालेको छ। त्यो गलत प्रावधान हो, त्यसमा महासङ्घले सधैँ विरोध गरिराखेको देख्छु। तैपनि त्यो विरोध भए तापनि त्यो सरकारी कार्यालयबाट टेरेको अवस्था छैन।
कुनै पनि सरकारी कार्यालय कुनै पनिले कुनै एउटा कन्स्ट्रक्सनको टेन्डर गर्दाखेरि यो जुन ठुला कन्स्ट्रक्सन कम्पनीहरू छन् उनीहरूको कतिको हस्तक्षेप हुन्छ त्यसमा? यो भन्न मिल्छ कि मिल्दैन क्यामेरामा?
होइन, हस्तक्षेप त हुने नै होइन। सरकारले एउटा इस्टिमेट गरेर ठेक्का निकाल्ने हो, इस्टिमेट पनि नि सरकारी दर रेट अनुसार निकाल्ने हो। अलिकति कहिले कहिले चलखेल मैले अघि भने नि अलिक ठुलो साइजको टेन्डर निकालिदेऊ भन्ने हुनसक्छ, यसमा लिमिट ठेकदार निर्माण व्यवसाय मात्र हुन सक्छन्। र अनि प्रडक्सन क्वान्टिटी यो न प्रडक्सन क्वान्टिटी राखिदेऊ भन्ने कुराहरू नउठेका होइन, त्यो उठेका पनि छ, त्यो भइराखेका पनि छ।
अब अहिले एफक्यानकै महाधिवेशनको कुरा गरौँ। अब यो महाधिवेशनलाई हुनेवाला महाधिवेशन यहाँले कसरी निहाल्नु भएको छ?
अब नेपाल निर्माण व्यवसायको महाधिवेशन हाम्रो असार मसान्त बितेपछि 6 महिनाभित्र गर्नुपर्छ भन्ने हाम्रो विधानमा लेखेको छ र विधानअनुसार अब गरिसक्नु पर्ने हो। अब विभिन्न कारण, कोरोनाको कारण, विभिन्न कारणको कुराले गर्दाखेरि सरकारले रोकेको कारणले पनि नभएको हो। तर मैले सुन्दैछु, म अहिले महासङ्घमा त छुइनँ, तर मैले अहिले सुन्दैछु यो हाम्रो माघको पहिला हप्तातिर नेपाल निर्माण व्यवसाय महासङ्घको निर्वाचन हुन्छ भन्ने सुनिराखेको छु। अहिले विभिन्न जिल्लाहरूमा पनि जिल्ला अधिवेशनहरू भइरहेको अवस्था छ।
ठिक छ, यहाँले हामीलाई यस्तो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एफक्यान, Federation of Contractors Association of नेपालका पूर्व उपमहासचिव वासुदेव उप्रेती। यसका साथै the frontline सोको आजको एपिसोडको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्कार।